सीतालाई भेटेर रमेश भने घर फर्किन लागेका हुन्छन्। रमेश अघि अघि थिए अनि सीता पनि पछि पछि झोला लिएर बाहिर निस्किएकी थिइन्। अनि बाहिर हेड सरसँग रमेशले कुरा गर्न थाल्छन्। ल सर अब त म जान लागेको है भनेर नमस्कार गरेका थिए। अनि हेड सरले चाहिँ ल बाबु राम्रोसँग जानु अनि बेला बेलामा आउँदै गर्नुहोस् है भन्छन्। अनि त्यसपछि रमेशले आइहाल्छु नि सर, अब उता काकीको चिन्ता यता सीताको चिन्ता, म त अब आइरहन्छु नि भनेर भनेका थिए। अनि सीताले चाहिँ अँ त पनि अब सधैँभरि हाम्रै चिन्ता गरेर बसिराख, आफूले पनि घर जम गर्छु भनेर आफ्नो बारेमा सोच्नु परेन के रे भनेर सीताले भनेकी थिइन्। अनि रमेशले चाहिँ आफ्नो लागि त जो पनि बाँच्छ नि, आफ्नोको लागि बाँच्नु पो ठुलो कुरा हो त भन्दै होइन त सर भन्छन्। अनि सरले पनि रमेशको कुरामा सहमति जनाउँदै हो नि, आफ्नोको लागि बाँच्नु नै सबैभन्दा ठुलो खुसी हो, अनि जो आफ्नोको लागि बाँच्छ नि त्यो मान्छेलाई कहिले पनि केही कुराको कमी हुँदैन भनेर भन्छन्। अनि रमेशले म पनि त आफ्नो लागि बाँच्छु भनेर सहर गएको थिएँ नि, तर काकीको मायाले अनि यसको मायाले गर्दाखेरि त्यहाँ बस्नै सकिनँ, अनि फेरि यिनीहरूकै लागि बाँच्न भनेर गाउँ फर्किएँ, अहिले त म जतिको खुसी कोही पनि छैन होला भन्छन्। अनि सीताले मान्छेले भन्छन् नि धेरै कुरा पढेर मात्रै होइन परेर पनि जानिन्छ भनेर, त्यस्तै तैँले पनि नपढिकन धेरै कुरा जानिसकिस् भनेर भन्छन्। अनि रमेशले ल ल तँलाई पनि केही पऱ्यो भने फोन गरिहाल है, म तुरुन्तै आइहाल्छु, अहिले त झन् काकीकै साथमा छ फोन भनेर भन्छन्। अनि त्यसपछि सीताले पनि ल ल तँ पनि घर जाने बित्तिकै सरको नम्बर सेभ गरिहाल है भन्छन्। अनि त्यसपछि ल सर अब चाहिँ म जान्छु भन्छन्। अनि हेड सरले फेरि पनि ल ल बाबु आउँदै गर्नु है भन्छन्। अनि सीताले चाहिँ सर म यसलाई अलि तलसम्म पुऱ्याएर आउँछु है भन्छन्। अनि त्यसपछि दुवैजना जान्छन्। अलि पर पुगिसकेपछि अनि रमेशले चाहिँ अब काकीले तेरो बारेमा सोध्नुहुन्छ अनि मैले के भन्नु भनेर भन्छन्। अनि सीताले चाहिँ के हुनु नि सन्चै छे अरे, घरमा सबै ठिकै छन्, सीता खुसी छे भनेर भन्दै है भनेर भन्छन्। अनि त्यसपछि रमेशले अब त तैँले तेरो लोग्नेलाई डिभोर्स दिन पनि लागेकी छेस्, त्यो घरमा छैनस् त अलग्गै बसेकी छस्, अनि कतिन्जेलसम्म आमासँग झुटो बोल्छेस् त सीता भनेर भनेका थिए। अनि त्यसपछि एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढाउँ। सीताले एक न एक दिन त्यो समय पनि आउँछ, सही समय आएपछि म मेरी आमालाई सबै कुराहरू भन्छु, अनि त्यो बेलामा चाहिँ मेरी आमाले मेरो छोरीले यस्तो गरी भनेर निराश होइन, गर्वका साथ छाती फुलाउन सकुन् भनेर भन्छन्। अनि त्यसपछि रमेशले त्यति बेलै पनि त आमाले सबै वास्तविकता थाहा पाउनु भयो भने उहाँमाथि के बित्छ भन्ने कुरा तैँले सोचेकी छस् त भनेर भनेका थिए। अनि त्यसपछि सीताले भने सही समयमा गरेको कुरा कहिले पनि असफल हुँदैन, मलाई थाहा छ, एक न एक दिन मैले त्यो सही समय निकालेर आमालाई सबै कुराहरू भने भने आमाले पनि बुझ्नुहुन्छ भनेर भन्छन्। अनि रमेशले पनि खै के हो के हो, म त तेरो कुरा केही पनि बुझ्दिनँ, अब उता काकी छोरीले राम्रो घर पाएकी छ भनेर मक्ख परेर बस्नु भएको छ, यता तेरो हालत भने यस्तो भएको छ, अनि फेरि त यस्तो घुमाउरो पाराले नबोल त, सबैले बुझ्ने गरी बोल्ने गर के भन्दै सीतालाई सम्झाउँछन्। अनि सीताले पनि तैँले पनि सही समय आएपछि सबै कुरा बुझ्छस् कि, ल अब जा भन्छन्। अनि रमेश यसो जान लागेका थिए। अनि यतापट्टि फर्किएर फेरि सीता अनि त्यो डिभोर्स पेपरमा साइन गर्यो भने त कति धेरै पैसा पाइन्छ अरे नि भनेका थिए। सीताले भने मलाई कसैको सम्पत्तिमा लोभ छैन, पहिला त्यस्तो गरिबी र अभावमा पनि बाँचेको थिएँ, तर अब त म सक्ने भएको छु, कमाउने भएको छु, त्यही भएर मलाई कसैको पनि एक पैसा चाहिएको छैन, आफ्नै कमाइमा आफ्नो खुसीले स्वतन्त्र भएर बाँच्ने हो भनेर भन्छन्। सीताले त्यसरी रमेशलाई सम्झाइसकेपछि रमेशले पनि तँलाई यसरी हौसला गरेको देख्दाखेरि त मेरो छाती पनि गर्वले फुलेर ठुलो हुन्छ, सधैँ यस्तै भइराख है भनेर भन्छन्। सीता पनि मुसुक्क मुस्कुराउँदै टाउको हल्लाउँछिन्। अनि त्यसपछि रमेश त्यहाँबाट जान्छन्। अलि पर पुगिसकेपछि पनि फर्किएर सीतालाई हेर्छन्। सीता पनि त्यहीँ उभिरहेकी थिइन् अनि खुसी हुँदै बाई गर्छन्। अनि रमेश त्यहाँबाट जान्छन्। रमेशले सीतालाई सधैँभरि नै साथ दिएका छन् र अब आउने दिनमा पनि म तँलाई नै साथ दिइरहन्छु, अब तँलाई बिर्सिएर म अरूसँग आफ्नो जिन्दगीको सुरुवात गर्न सक्दिनँ भनेका छन्। के यो साँच्ची के होला त? अब रमेशले सधैँभरि यसै गरी नै सीतालाई साथ दिइरहलान् त? हुन त सीताले पनि त्यो घर परिवारप्रति आफ्नो माया मार्न सकेकी छैनन्। घरि म डिभोर्स दिन्छु भनेकी छन्, घरि फेरि म डिभोर्स दिँदिनँ भनेकी छन्। सीता पनि एकदमै दोधारमा परेकी छन्। घर परिवारको खुसी रोजौँ या फेरि आफ्नो खुसी भनेर सीता पनि एकदमै अकमक परेकी छन्। यस्तोमा अब सीताले के गर्दा ठिक होला त? सीताले डिभोर्स दिएर जेसुकै होस् भनेर त्यो घर परिवारप्रति फर्किएरै नहेर्ने या फेरि त्यो घर परिवारलाई जसरी भए पनि बचाउनु पर्छ भन्ने लागेर डिभोर्सै नदिँदा ठिक होला त? रमेश यसरी सीतालाई भेटेर गइसकेका थिए। अनि जाँदै गर्दा त बाटोमा ठ्याक्कै दारी र विक्रमसँग भेट हुन्छ। अनि दारीले के हो सोल्टा, तिमी त यत्तिकै फर्किन थाल्यौ कि क्या हो भनेपछि सीतालाई फकाउन सकेनौ भनेर भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ सीताले मसँग बिहे गर्न चाहेकी नै छैन भनेर भनेका थिए। अनि त्यसपछि विक्रमले चाहिँ अनि कस्तो हो त नि, त्यो धेरै बाठी छ है, अलिकति विचार गर, अनि तिमीसँग माया चाहिँ गर्ने अनि तिमीसँग बिहे गर्न नखोज्ने के हो त नि, कुन दिन एउटा टाठो बाटो अलि धनीमनी केटा टिपेर जान्छे अनि बल्ल तिमी चाहिँ हेरेको हेरे गरौला नि भन्दै सीताको बारेमा नराम्रो भनिरहेका थिए। अनि त्यसपछि त रमेशलाई रिस उठ्छ र मैले सीतासँग बिहे गरौँ कि नगरौँ, तपाईँलाई के को टाउको दुखाइ भयो, के गर्नु सक्नुहुन्छ र तपाईँले, ल म सीतासँग बिहे गर्दिनँ अरे, के गर्नुहुन्छ तपाईँले भन्दै कराउँछन्। अनि त्यसपछि रह्यो अर्को कुरा, सीता कसैको पनि एक पैसा खाने अनि कसैको सम्पत्तिमा लोभ गर्ने खालकी केटी होइन, गएर भनिदिनुहोस् तपाईँको गरिमालाई भन्दै रमेश त्यहाँबाट रिसाएर जान्छन्। अनि त्यसपछि त लौ केटो त गयो त गाउँतिर, अब के भन्ने होला गरिमालाई भनेका थिए। दारीले भने अब जे हो त्यही भन्ने नि भन्दै गरिमालाई फोन लगाउँछन्। विक्रमले गरिमालाई फोन लगाइसकेपछि त्यो केटो त मान्दै मानेन, आफ्नो गाउँ फर्किएर गयो भनेका थिए। गरिमा त रिसाउँदै मानेन कि तिमीहरूले मनाउन सकेनौ, जसरी भए पनि यो काम हामीले गर्छौँ भनेका होइनौ, तिमीहरू पनि केही काम नभएका रहेछौ भनेर कराउँछिन्। अनि विक्रमले चाहिँ हामीले त कोसिस गरेकै हो नि, के गर्नु त भनेका थिए। अनि फेरि गरिमा रिसाएर अब केही नगर्ने, घरमा जाने, आफ्नो स्वास्नीको चुरा अनि फरिया लगाएर आँगनमा निस्केर छमछम नाच्ने भन्दै रिसाएर फोन काटिदिन्छन्। अनि त्यसपछि दारीले चाहिँ के भनी त भनेर सोधेका थिए। विक्रमले के हुनु नि, रिसाएर फोन काटिदिए भनेर भन्छन्। अनि त्यसपछि या अब फेरि डिपी सरको गाली खाने भइयो भन्दै दुईजना बाटो लाग्छन्। यता नवीन र जगतसँगै बसेर रक्सी खाएका थिए। अलिकति खाइसकेपछि जगतले भने ओइ नवीन तैँले यसरी रक्सी नखा त फेरि म जस्तै जडिया होलास् भन्छन्। अनि नवीनले भने कसरी नखानु दाइ, छाती भतभती पोलिरहेको छ, त्यही शान्त बनाउनको लागि भए पनि खानु परेन भन्छन्। अनि जगतले चाहिँ हे नचाहिने कुरा नगर, रक्सी खाएर मात्रै मन शान्त हुन्छ र भनेका थिए। अनि त्यसपछि नवीनले चाहिँ के गर्नु त, आफूलाई कस्तो टेन्सन परेको छ, अनि तपाईँले चाहिँ किन खानुहुन्छ त रक्सी भन्छन्। अनि जगतले फेरि मलाई त्यो रक्सीको बानी लाग्यो नि त, नखाउँ भनेर भन्छु तर सक्दै सक्दिनँ, कसैले मलाई नखा भन्यो भने त झन् मेरो त जिउ कामेर आउँछ अनि घाँटी चिलाउन थाल्छ, त्यही भएर पनि मैले रक्सी खानै पर्छ, तँलाई त त्यति विधि बानी परेको छैन नि त, त्यही भएर तैँले रक्सी नखा भन्दाखेरि नवीनले फेरि मलाई एकदमै टेन्सन परेको छ दाइ भन्छन्। अनि जगतले के टेन्सन हो भन्न त, म छँदैछु नि भनेका थिए। अनि त्यसपछि नवीनले तपाईँहरूलाई त थाहा छँदैछ नि मैले सृष्टिलाई कति माया गर्छु भनेर, अनि फेरि तपाईँहरूले नै मलाई र सृष्टिलाई छुटाउन खोज्नु भएको होइन भनेका थिए। अनि जगतले चाहिँ त्यो त पहिलाको कुरा भइसक्यो नि, तर अब त तँलाई हाम्रो घर परिवार सबैले स्वीकारिसक्यो नि त, खालि लभ मात्रै गरेर बस्छस्, भगाउने आँटै गर्दैनस्, बिहे गर्न सृष्टिलाई भन्छन्। अनि त्यसपछि त नवीनले कसरी गर्नु बिहे, अहिले त सृष्टिलाई त्यो पर्वतेले आफ्नो माया जालमा फसाइसक्यो, सृष्टिले मेरो कुरा सुन्दै सुन्दिने, मलाई वास्तै गरिदिने भनेर भन्छन्। अनि त्यसपछि जगतले चाहिँ ए भनेपछि यो सबै कुराको जड भनेको त्यही पर्वते हो, त्यही पर्वतेको कारणले गर्दाखेरि मेरो यस्तो हालत भयो, मेरो जागिर छुट्यो, मेरो घर लिलाम हुन थाल्यो, मेरो घर परिवार सबै तहस नहस भइसक्यो, अब मैले त्यसलाई त्यत्तिकै छोड्दिनँ भनेर भन्छन्। अनि त्यसपछि त नवीन पनि सँगसँगै जोसिएर हो दाइ त्यसलाई त यत्तिकै छोड्नु हुन्न, त्यसको त ढाड फुस्किने गरी हिर्काउनु पर्छ भन्छन्। अनि दुवैजना मिलेर पर्वतलाई पिट्न जाने प्लानिङ गर्छन्। अनि त्यसपछि त त्यहाँ हातमा भएको रक्सी खाइसकेर जाने भन्दै नवीनले पनि खान थाल्छन् अनि जगतले पनि खान थाल्छन्। जगतले चाहिँ छिटो खान्छन् र त्यति रक्सी खाइसक अनि मात्रै हिम्मत आउँछ भन्दै नवीनलाई भनेका थिए। नवीनले खानै सक्दैनन् र आफैले जबरजस्ती खोत्याइदिन्छन्। अनि त्यसपछि दुवैजना हल्लिँदै पर्वतलाई पिट्न भनेर जान लाग्छन्। नवीन भने म त्यो पर्वतलाई छोड्दै छोड्दिनँ, मैले त्यसलाई मार्छु, त्यसको हड्डी फुस्काइदिन्छु भन्दै जाँदै थिए। आलीमा 4-5 पल्ट गुल्ट्याङ खान्छन्, त्यही पनि जगतले बल्ल बल्ल सम्हालेर पर्वतको घरसम्म लिएर जान्छन्। अनि पर्वतको घरमा गइसकेपछि बाहिरैबाट दुवैजना चिच्याउन थाल्छन्, पालो गरी गरी ए पर्वते बाहिर निस्की बाहिर निस्की भन्न थाल्छन्। अनि पर्वतभित्रबाट बाहिर निस्किन्छन्। अनि दुवैजनालाई यस्तो अवस्थामा देख्दाखेरि पर्वत चाहिँ रिसाउँछन्। अनि पर्वतलाई अगाडि देखिसकेपछि नवीन रोए जस्तो गरेर यही हो दाइ, मबाट मेरो सृष्टि खोज्ने यही हो भनेर भन्छन्। अनि त्यसपछि जगत पनि रिसाउँदै साले मेरो बहिनी मैले नवीनलाई दिन्छु, तँ जस्तो ठगलाई दिन्न भनेर चिच्याउँदै थिए। अनि पर्वतले चाहिँ जाँड खाएर यहाँ आएर धेरै हल्ला नगर, अहिले जा, भोलि फ्रेस भएपछि आओ अनि कुरा गरौँला भनेर भन्छन्। जाँड खाएर यहाँ तमासा नगराओ भन्छन्। अनि त्यसपछि पर्वतले चाहिँ नवीन तैँले पनि रक्सी खान थालिस् भनेका थिए। अनि नवीन त रिसाउँदै तेरो कारणले गर्दाखेरि रक्सी खाएको हो मैले, तैँले मेरो गर्लफ्रेन्ड ताकेको होइनस्, तँसँग पैसा छ भन्दैमा जे गरे पनि हुन्छ, अर्काको गर्लफ्रेन्ड खोज्न खोज्छस् भनेका थिए। अनि त्यसपछि पर्वतले न त मैले कसैको गर्लफ्रेन्ड ताकेको छु न खोसेको नै छु, भोलि फ्रेस भएर आइज अनि त्यसपछि कुरा गरौँला भनेर पर्वतले भनेका थिए। नवीन त रिसाउँदै तँलाई के कुरा गर्नु छ मसँग, ल अहिले कुरा गर, अहिले कुराको फाइनल गर्ने हो, म यहीँ बस्छु भन्दै पर्वतको घरको डिलमा बस्छन्। अनि पर्वतले चाहिँ मलाई केही कुरा गर्नु छैन भनेर भित्र जान लागेका थिए। जगतले च्यापै हात समाउँदै मलाई कुरा गर्नु छ तँसँग, अहिले कुरा गर्नु छ भनेर फेरि न्यु खोज्न थाल्छन्। अनि त्यसपछि पर्वत चाहिँ रिसाउँदै हात छोडै जगत अहिले फेरि नराम्रो होला नि भनेका थिए। नवीन त जोसिँदै गएर के नराम्रो हुन्छ हँ, के नराम्रो भनेर लड्नै लाए चाहिँ गर्छन्। अनि त्यसपछि पर्वतले चाहिँ जगतलाई हुत्याइदिन्छन्। फेरि नवीन र जगत दुवैजना पर्वतमाथि खनिन्छन्। यता र उता तानातान लरालर हुन्छ। अनि लास्टमा चाहिँ पर्वतले दुवैजनालाई पिँढीमा थेचार दिन्छन् अनि एकदमै रिसाउँछन् र सालेहरू रक्सी खाएर खुब लफडा गर्न आउने। अनि त नवीने त के भएको हौ, पढे लेखेको मान्छे भएर यसरी गति छाड्दै हिँड्छस्, अनि तेरो यस्तो हरकतले चाहिँ सृष्टि खुसी हुन्छ। कसैको मन जित्नु छ भने यस्तो निच व्यवहार गरेर होइन, सभ्य बनेर उसको मन जित्न सक्नुपर्छ, बुझिस् भन्दै कराएर रिसाउँदै भित्र जान्छन्। अनि नवीन चाहिँ त्यहीँ बसेर रुन थाल्छन्। नवीन र सृष्टि एकअर्कालाई खुब माया गर्थे। अब उनीहरू यो समाजमा उदाहरणीय जोडी बन्ने भए भन्ने हामीलाई लागेको थियो, तर अहिले भने सृष्टिले नवीनलाई मन पराउनै छोडेकी छन्। यता नवीन भने मेरो सृष्टि तैँले खोसिस् भन्दै पर्वतेसँग झगडा गर्न गएका छन्। के नवीनले यसरी रक्सी खाएर समस्याको समाधान होला त? अब फेरि नवीनले आफ्नो गल्तीलाई मानेर सृष्टिको मन जित्ने कोसिस गर्नुपर्छ। सृष्टि र नवीन फेरि पनि एक हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ कि लाग्दैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।